अब अहिले चाहिँ हामी जान लाग्यो, हाम्रो राइडमा जान लाग्यो। सो मेरो बुढीलाई चाहिँ थाहा छैन, थाहा पाएन मलाई के लान्छ।
अनि मेरो आफ्नै घर चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ यो हाम्रो मामा घरबाट उहाँ तल्ल पर्छ कि अझै।
ड्राइभर साहब डरायो।
यहाँ उडाइदिउँ। जे होस् ठुलै रहेछ झुलुङ्गे पुल चाहिँ, लम्बाइ चाहिँ। यस्तो ठाउँमा हो कि सुनसान, कसैको केही टेन्सन नै नभएको होइन।
खुट्टा उठाउ ए, खुट्टा उठाउ ए साथीहरू, खोला आइपुग्यो। ओए मा कति दुख्ने रहेछ यार। हट
हाम्रो त्यहाँ केटाहरूको भिडियो सुट हुँदैछ गाइज है।
थाकलटार है। हेलो हेलो भाइहरू, हेलो हेलो। अझै मैले ग्लोभ्स लगाएर आउनुपर्ने हो यार। लड्यो भने पनि मा कसम सेफ्टी त हुन्थ्यो नि अलिकति भयो नि यार।
सो हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम अहिले चाहिँ सन्चै नै छु। सो अनि अहिले चाहिँ बिहान कति 7 7:30 भइसकेको छ होला। अनि आज चाहिँ हामी काममा ढिलो ढिलो जान लाग्यो, किनभने हिजो चाहिँ अब अलिकति थकाइ पनि लाग्यो नि त, हिजो ट्र्याक्टर पल्टेको थियो नि त। सो अनि यताउता गर्दा गर्दा अनि काम पनि थिएन अस्ति चाहिँ, अनि त्यही भएर एक दिन रेस्ट भयो। अनि त्यस कारणले गर्दा नि ज्यान दुखिरहेको थियो हिजो चाहिँ। सो केही छैन ल, अब अहिले चाहिँ हामी सबजना यहाँ टक्क हरदाईको घरबाट काममा जान लागेको छौँ। अनि के भनौँ त ल, अहिले म सायद अब खोलतिरै गएर भेटौँ कि जस्तो भइरह। अनि यसो आज चाहिँ स्योर राइडमै जाने हो साथीहरू यार, के गर्नु जानै पर्यो आज त होइन। ल त्यही नै अहिले म उतै गएर भेट्छु है त। ल सो गाइज अहिले चाहिँ हामी आइसकेको छौँ खोलामा। सो अब चाहिँ चट्ट लोड गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ 5जना भएको छौँ, मङ्गलु दाजु अनि हाम्रो यहाँ अङ्कल अनि यता ल, अनि उता हाम्रो उता छ ल केटाहरू। सो ल अब चाहिँ यहाँ जाम जाम लोड गर्छु अनि म भेट्छु तपाईँहरूसँग है त। ल अब के भन्नु खोइ, ल त्यही नै हो ल, अहिले भरेर भेट्छु म तपाईँहरूसँग है त। ल
सो फाइनली गाइज हाम्रो चाहिँ भरिसकेको छ है त। त्यही नै हो ल साथीहरू, चट्ट गरेर यसो घर गएर भातसात खानुपर्ने हुन्छ। अनि अब आजदेखि चाहिँ हाम्रो नाइट ड्युटी सुरु हुन्छ, 2 दिन जति राति 5-5 ट्रिप हान्ने भनेको छ। ए धुलो त डेन्जर उठ्छ फेरि यहाँ चाहिँ यार। त्यही हो, अरू भन्दा पनि मेरो मोबाइलमा चार्ज चाहिँ छैन साथीहरू यार, चार्ज गरेर ऊ डाइरेक्ट अगाडिदैछ। त्यही नै अब म डाइरेक्ट रुममा गएर भेट्छु तपाईँहरूसँग है त। ल
सो अल राइट गाइज, म चाहिँ रुममा आएर पनि अहिले चाहिँ खाना खान लागेको छु। सो अनि त्यही नै हो ल, अब अरू त के भन्नु, हिजो यहाँ माछाको तरकारी छ, अनि अस्तिको दही छ, अनि त्यहाँ कढी छ। सो ल अहिले चाहिँ हामी दुईजना मिलेर खाना लागेको छौँ। ल त्यही नै हो, अब भात गम गम खानुपर्ने हुन्छ। अनि अहिले अब एकछिनमा अब के कसो भन्ने कुरा अहिले एकछिनमै थाहा हुन्छ है त। ल अहिले चाहिँ म भात खाएँ, त्यही नै अहिले म भात खाएर भेट्छु है त। ल
सो अल राइट गाइज, अहिले चाहिँ म खानासाना खाएर पनि अहिले चाहिँ हामी निस्किसकेको छौँ। हेलो गाइज, वाट्सअप? बढिया। 12 बज्यो है।
बवाल
ल अब अहिले चाहिँ हामी जान लाग्यो, हाम्रो राइडमा जान लाग्यो। सो मेरो बुढीलाई चाहिँ थाहा छैन, थाहा पाएन मलाई के लान्छ। त्यही नै हो, अब यसो फर्स्टमा गएर पेट्रोल हाल्नुपर्ने हुन्छ। अब नि कहाँ जाने, कहाँ जाने हो? अब उता एउटा हाम्रो नानुजीले लान्छ क्या आज राइडमा चाहिँ। सो अब पेट्रोल पम्पमा गएर जहाँ लान्छ त्यही जाने हो। सो अब ल एकचोटि पेट्रोल पम्प जाउँ, अनि त्यहाँ गएर पेट्रोल सेट्रोल हाल्नुपर्ने हुन्छ है त। ल ल है त साथीहरू, अहिले चाहिँ मैले पेट्रोल सेट्रोल हालेर निस्किसकेको छु। सो 200को पेट्रोल हालेँ मैले चाहिँ। अनि केटाहरूले चाहिँ हिजो नै हालिसकेको रहेछ पेट्रोल, अनि त्यही भएर चाहिँ नहालेको उनीहरूले। सो उनीहरूले चाहिँ मलाई चोकमा पर्खिरहेको छ सिमलटाढी।
रेस सुरु भयो है त।
ल रेस सुरु भयो है अब। ल बिस्तारै प्यासेन्जर डराइसकेको छ अब उता। ल अब त्यही नै हो साथीहरू है त। अब भण्डारदेखि माथि जाने भनेको छ हामी चाहिँ। अनि अब के कसो कति के अब होइन सबै म भनिहाल्छु, देखाइहाल्छु तपाईँहरूलाई। यस मजा आउनेवाला छ आज। जे होस् कति काम मात्रै गर्ने हो, कहिले कसो यस्तो राइड पनि होइन, टाइम मिलाएर निस्किनु पर्ने हुन्छ होइन साथीहरू। अरूभन्दा नि अब हाइवेमा चाहिँ खासै रफ नचलाउने कि साथीहरू, किनभने मेरो ब्रेकहरू नै सुने आइदियो राम्रोसँग, अनि त्यही भएर पनि। अनि मेरो चाहिँ यो हावाले गर्दा राम्रोसँग सुन्नु पाउँदैन, भोइस क्लियर आउँदैन, त्यही भएर चाहिँ चिच्याइ चिच्याइ बोल्नुपर्छ म चाहिँ है त। अब के भन्नु तपाईँहरूलाई यार। सो ल अब वीरेन्द्रनगर निपटिसक्यो हामी अहिले चाहिँ है त ठ्याक्कै। ल ल ल ल ल ल।
एकैछिनमा आइपुगे जस्तो लाग्छ यार भण्डारा त यार, यहीँ पनि होइन जस्तो लाग्छ कि हामीलाई चाहिँ। अब नयाँ नौलो मान्छेहरूलाई चाहिँ अब टाढै लाग्छ। सो अब होइन, म घर चाहिँ आफ्नै घर पनि जान्थेँ होला, अब त्यस्तै छ। सो होइन, के भन्नु तपाईँहरूलाई, जान पाउँदैन। तपाईँहरूलाई के भन्नु, घर गएर नि अब होइन, घर फ्यामिली नै अब त्यस्तै छ, अब के गर्नु त होइन। अहिले अङ्कलजी यता नि हेर्नु होइन गाइस। ल अहिले चाहिँ हामी भण्डार चोकबाट माथि लागिसकेको छौँ है त। जे होस् लङ टाइम पछि होइन, अब फेरि पनि आज राइडमा हामी निस्किसकेको छौँ। सो मजा आउनेवाला छ, आउँदैछ भनौँ न। अहिले चाहिँ त्यहाँदेखि त फेरि खतरा हानिदिन्छ है उसले फेरि। आमा मेरो बढी भ्लग हेर्ने भनेको चाहिँ वान ग्रुप अनि पर्सातिरबाट हेर्नुहुन्छ। ल सबैजनालाई माया छ भण्डारादेखि हेरिदिनु भएकोमा होइन, धन्य धन्यवाद सबैजनालाई। सो अब त्यही हो, पेत्रा पेत्रा बोल्ने कराउने हिँड्ने। सो यहीँबाट जाने हो मेरो घर पनि। के भयो जाडो?
जाडो सुरु भयो। हाम्रो
ए अनि सुरु भयो चिसो, यहाँबाट पानी थाकलटार जहाँ पनि पुग्छ साथीहरू। जहाँ त के भन्ने, अब पुग्ने ठाउँहरूमा चाहिँ पुगिन्छ होइन। अरू अन्त नि साथीहरू यार, मेरो चाहिँ यो हेलमेट ठुलो भएर तनाव भयो भने यार, हेलमेटै ओभर ठुलो हो क्या। सो यो बाटोमा चाहिँ एकदम बी केयरफुल भएर चलाउनु पर्छ साथीहरू यार, लोज एक्सिडेन्ट पर्छ यो बाटोमा त, कसम त डरै लाग्छ हो। त्यही भएर टर्निङ पनि त्यस्तै छ। अनि हाम्रो चाहिँ तिन भर्याङ आउनु जाने चाहिँ यता है साथीहरू। हाम्रो यताबाट पहिला पहिला हामी सानो सानो हुने बेलामा चाहिँ यताबाट हिँड्दै जान्थ्यो क्या पहिला पहिला के। अहिले चाहिँ रेस नहान्ने, हामी नर्मली जाने हो। अहिले एकछिनमा राम्रो राम्रो बाटो भयो भने चाहिँ बल्ल हान्ने हो क्या। सब यस्तै हो क्या साथीहरू, उकालो ओह्रालो उकालो ओह्रालो हो क्या बाटो चाहिँ। म यत्रो हुँदाखेरि आउँथेँ पहिला पहिला, मामा घर मेरो घर यतै हो। सो मलाई थाहा यताको पुरै ठाउँहरू होइन। एक दिन टाइम मिलाएर अब होइन आउनुपर्ने हुन्छ। अरू अन्त नि होइन, भ्लगमा चाहिँ फेरि के हो भन्दाखेरि चाहिँ यस्तो मेमोरिज हुन्छ भनेको पुरै खतरा क्या पुरै आमा। अबको हामी 5 वर्षपछि हेर्नुपर्छ, यस्तो डेन्जर हुन्छ क्या पुरै आमा। यस्तो यस्तो भनेर फिल जस्तो लाग्छ कि आफूलाई चाहिँ पुरै के साथीहरू। अहिले चाहिँ हामी मर्ताल खोला कलभट भन्ने ठाउँमा आइसकेको छौँ है। अनि हाम्रो जेठा मामा, मेरो जेठा मामा घर चाहिँ यहाँ मर्तालै हो क्या साथीहरू। आमा यस्तो भइसकेको छ अहिले बाटो धेरै राम्रो बनायो भने। अब पहिला त साथीहरू त त्यो खोला तरेर भुइँबाट आउनु पर्थ्यो क्या पुरै पानी आउँदा पनि यार, यस्तो उयो हुन्थ्यो कि के भन्नु तपाईँहरूलाई आमा। है लगभग आइपुग्न लाग्यो साथीहरू यार। हेलो हेलो भाइहरू, हेलो हेलो भाइहरू है। अहिले नै इन्जिन बनाउनु पर्छ। ए सायद मेरो मामा घर आइसकेको छ साथीहरू। यहाँबाट यस्तरी जाने अनि यहाँबाट टर्निङ आउँछ एउटा, अनि टर्निङबाट अलिकति माथि गएपछि ठ्याक्कै आइपुग्छ ल। कसम यार नपत्तै नपत्तै आइपुग्यो यार। थैट मामा घर आइपुग्यो, मामा घर, मेरो घर नि भनौँ न, मामा घर मात्रै नभनौँ। ए यता आमा पुरा जोसेर आइरहेको छ केटाहरू, जोस मजा आउँछ। अनि हाम्रो घर पनि यताबाट पनि पुग्छ साथीहरू। सो हाम्रो चाहिँ यहाँबाट चाहिँ आफन्तै आफन्त पर्छ है। यहाँ चाहिँ घला नै घला, तामाङै तामाङ हाम्रो हुन्छ नि, लाइक सबै एउटै कास्टको हुनुहुन्छ क्या यहाँ प्रायः चाहिँ। म पढेको साथीहरू स्कुल आयो यार, आमा कस्तो लाग्ने अरे यार, नपत्तै नपत्तै केटाहरूले लिएर आयो यार। आमा हो, अघि भर्खर तलबाट आए जस्तो लाग्थ्यो, कति चाँडो आइपुगिरह्यो यार। त यस्तो फास्ट आइपुग्यो हामी। यहाँ मेरो वडा चाहिँ वास्तवमा यो हो कि 11 पर्छ कि साथीहरू, यही हो है वडा। अनि म चाहिँ यहाँ कति क्लाससम्म पढेँ भन्दाखेरि ए 6 क्लास चाहिँ पढेँ होला सायद म। अनि हाम्रो मामा घर चाहिँ यहाँबाट यस्तो उता पारी डाँडामा छ क्या। सो रोक्नु, म अहिले उताबाट अलिक देखाउँछु। यस अनि हामी चाहिँ पहिला पहिला बस बिसाउने यहीँनिर थियो, यहीँबाट लिएर जान्थ्यो कि सबै तरकारी खानेकुराहरू। ए यस्तोमा त चिप्लिन्छ है फेरि पुरै टायरै, डट टायर भएको भए पो मजा आउँछ त फेरि यार। मोटा टायर छ यार, तनाव छ। अनि हाम्रो मामा घर चाहिँ ठ्याक्कै ऊ त्यहाँ अलि अगाडिबाट, त्यहाँबाट सिधा चाहिँ यहाँबाट देखिन्छ होला हाम्रो मामा घर, ऊ त्यहाँ यहाँबाट चाहिँ देख्यो अलिअलि, अब फेरि माथिबाट चाहिँ देखिन्न क्या फेरि। अहिले म यिनीहरूलाई फर्किने बेला म उति यिनीहरू हाम्रो केटाहरूलाई चाहिँ म अहिले उहाँ माथि डाँडाबाट देखाउँछु क्या, त्यहाँबाट भ्यू हेर्नुपर्छ है गाइस अहिले। सो बवाल रमाइलो ल कसम त जे होस् आफ्नो होइन अलिअलि हुर्केको ठाउँमा अब मेमोरिजहरू यस्तो सम्झिँदाखेरि कस्तो लाग्ने भने के आमा हो। केटाहरूलाई भन्नु पऱ्यो, विश्वास गर्छ कि गर्दैन यार। मेरो घर उ त्यहाँ हो तल, अँ
त्यो घर के तल भने
मेरो घर के तल भने के।
तिम्रो घर
अँ
घर कि मामा घर?
मामा घर नि यही हो, मेरो घर नि यही हो। के भयो? What happen? सुसु आयो। सो गाइज हामी चाहिँ सायद यहीँसम्मको यात्रा होला है, जहाँसम्म लाग्छ। अब केटाहरूलाई नि अब उतैसम्म चाहिँ खोइ के उता जाने नजाने भन्ने कुरा भयो। सो अब यहाँबाट
यस्तो बाटोमा जान्छ
ए मजाले जान्छ, हामी सानो सानो यहीँ आउँथ्यो होइन गाइज। के भन्नु तपाईँहरूलाई, ल त्यही नै हो। अब यतातिरै जङ्गलै जङ्गल छ यहाँबाट पुरै। सो हाम्रो मामा घर पनि देख्छ होला यहाँ टुप्पाबाट, ढोक्नु म देखाउँछु।
छिटै हो।
जाउँ न जाउँ, किन हो र यस्तो बिस्तारै बिस्तारै। आधी घन्टा नि लागेन होला यार हाम्रो वहाँबाट आउनु है। थेत यस्तो छिटो आइपुग्यो यार।
एउटा लेखाले सुताउँछ।
झर्लाई चिप्लेर बिस्तारै गाइज। म यस्तो गिटी हो कि साथीहरू पुरै चिप्लिन्छ कि यहाँनिर।
यस्तो नहोला यार, कसो कसो झरेर
ल कसरी झर्ने ल, यस्तो के गाह्रो छ र यार। आनन्दले म त हात पुरै हात खुट्टा टेकेर चढ्यो त ल साथीहरू यार त।
थाक्यो यार,
हामी चाहिँ यतै सानो हुर्के भएर नि होला, म त डाँडा पाएको त खललै हो सररै जरा समातेर हो झर्ना।
जरा समातेर चढ्नु पर्छ।
ए मजाले बिस्तारी हेर्ने पुरै सर्लक्कै तल देख्यो त साथीहरू यार है।
यो के अझै माथि तै तर्ने त हुन्न क्या हो।
अझै जाने हो नि हुन्न क्या अरे त, कस्तो डराकी हो र तिमी राजा।
आमामा
ल यो चाहिँ यो फर्स्ट स्टेप, अब ए होइन सेकेन्ड स्टेप, यो फर्स्ट स्टेप चाहिँ यता छ अझै।
एकछिन थकाइ मारौँ।
ल हाम्रो यो आप्पानीको भ्यू है गाइज, आप्पानी। ल कता हो? जाउँ जाउँ माथि जाउँ, अझै मजा आउँछ यहाँ। सो गाइज अझै माथि, अनि पो बल्ल मजा आउँछ त होइन र। ल ल ल हट, जति माथि झन् मजा। हट अरे आइरे जल्दी आइ। करण चाहिँ जे होस् अलि डर लाग्छ जस्तो गर्दो रहेछ उसलाई, डर लाग्छ जस्तो हुँदो रहेछ क्या पुरा हात खुट्टा। ल अहिले चाहिँ हामी टुप्पामै आइपुग्यो गाइज, थकाइ लाग्यो। हैट यस्तो ठाउँमा हो कि सुनसान, कसैको केही टेन्सन नि नभएको होइन, दिमाग फ्रेस बनाउन मजा आउँछ। ल अब एकछिन यहाँ यसो डुलाउँ न होइन, यहाँ यस्तो ढुङ्गै ढुङ्गा छ, धेरै माथि हो यो त। म चाहिँ तपाईँहरूलाई चाहिँ मेरो मामा घर देखाइदिन्छु है त। सो उहाँहरूले नि यो भ्लग हेऱ्यो भने यहीँ आएर पनि छिर्नु भएन यताउता भन्नुहुन्छ होला। सो है नरिसाउनु होला, अलिकति अलि अप्ठ्यारो लाग्ने क्या कहाँनिर भन्दाखेरि साथीहरू, ऊ यो निलो टिन देख्नुभयो नि यता के हो, यो निलो टिन र अनि यतापट्टिको चाहिँ यो चाहिँ उयो पुरानो अहिले नयाँको चाहिँ घर हो त्यो चाहिँ। सो अनि होइन बवाल छ घर चाहिँ जे हो भए पनि होइन, अलिक यस्तो राखेर। सो यही हो। अनि मेरो आफ्नै घर चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ यो हाम्रो मामा घरबाट उहाँ तल्ल पर्छ कि अझै तल्ल गोलमा हो। सो अब जानुहुन्थ्यो, अब फ्यामिली प्रब्लमहरू त्यस्तै छ होइन, के भन्ने तपाईँहरूलाई यार। ल त्यही नै हो, हाम्रो केटाहरू छ उतातिर छ ऊ। सो ल त्यहाँ जान्छु म है त। अनि यसो फोटोसोटो पनि खिच्नुपर्ने हुन्छ होइन मेमोरिजको लागि। ल अब के भनौँ त खोइ, हाम्रो त्यहाँ केटाहरूको भिडियो सुट हुँदैछ गाइज है। अनि यहाँ चाहिँ हेर्न कस्तो मजाले केटाहरूले यहाँ बस्ने ठाउँ बनाएर चाहिँ कि पुरा ढेप्सेर क्या यसरी, आहा आराम गर्नलाई दामी। ल के भन्नु अब। र थम्नेल सम्नेल खिच्नुपर्ने हुन्छ हामी पनि है त साथीहरू, यसो चट्ट अब के भनौँ। सो गाइज हामी यहाँ ज्यान जोखिममा राखी राखी यहाँ थम्नेल बनाउँदैछौँ अहिले चाहिँ। ल अब नेक्स्ट ल
त बाङ्गो छ फेरि।
ल ल 1 2 3 गो।
सो अल राइट गाइज, अहिले चाहिँ हामी माथिबाट झरिसकेको छौँ। सो अब चाहिँ हामी जाँदैछौँ उतै थाकलटार होइन साइडतिर, अनि उहाँ झोलुङ्गे पुलसम्म पुगेर अनि आउने भनेको छौँ। सो अनि हामी चाहिँ अघि नै नजाने भनेको जस्तो कुरा भएको थियो, अनि फेरि यसो गएर आइदिनु न त, यसो कहिले कहिले त हो भनेर चाहिँ अनि जान लाग्यो हो। सो ल अब के भन्नु अरू त, ल केटाहरू चाहिँ अगाडि पुगिसक्यो। ए छिटो छिटो जाउँ, फेरि अफरोड पनि त्यस्तै अघि फेरि आम्मा। अरे भन्दा नि यताको बाटोहरू चाहिँ कहिले बनाउँछ हो यार, छ्या यो बाटो म यार त्यत्रो हुँदाखेरिसम्म यस्तै छ अहिलेसम्म यार। उता तलतिर चाहिँ बनाइसक्यो, यता त छोएको पनि छैन। अनि छोएको त छैन भन्दिनँ, ठुलो बनाएको अहिले चाहिँ बाटोहरू चाहिँ बनाउन चाहिँ। ल त्यही नै हो, चाल जाउँ केटाहरूलाई भेटौँ। केटाहरूले आम्मा डेन्जरै धुलो खोलाउने हो मलाई यार, आम्मा रेस हान्नुपर्छ क्या हो यतिखेरै। फेरि बाटो पनि त्यस्तै अघि धराप छ साथीहरू, मेरो ब्रेक भएको भए नि म कसम यस्तो डेन्जर उयो गर्थेँ त क्या। ब्रेकै छैन मेन कुरो, अगाडिको ब्रेक भरमा हो है तेरिका, पछाडि पनि छ नभएको होइन, तर प्रोपरली चाहिँ छैन है मेरो ब्रेकै, झ्याप्पै लाग्दै लाग्दैन भनेको पुरै गडाउनु पर्छ मर्ने गरी। हेर्नु न। अनि हाम्रो चाहिँ मलाई सानोमा डर लाग्ने भने चाहिँ उहाँ च्यान छ क्या तल, त्यहाँनिर चाहिँ यस्तो डर लाग्छ भनेको साथीहरू यार। अहिले त बाल लाग्दैन, सानोमा चाहिँ क्या, सानो हुँदा त प्रायः जसलाई डर लागिहाल्छ नि होइन र। त्यतिखेर चाहिँ रोक्नु, अहिले म देखाउँछु च्यान तपाईँहरूलाई है। अनि हाम्रो च्यान भएको चाहिँ सायद यहाँ अगाडि नै हो जस्तो लाग्थ्यो यार, मैले अलिक प्रोपरली राम्रोसँग चाहिँ थाहा भएन मलाई होइन। हो यो बाटो हामी सर्टकट आउँदाखेरि हो यो बाटो आउँथ्यो कि यहाँनिर माथिबाट यस्तरी सर्टकट आउँथ्यो। च्यान साथी यहाँ माथि नै हो साथीहरू है। जे होस् मेमोरी चाहिँ डेन्जर छ है। थाकलटार आइपुग्यो धेरै वर्षपछि साथीहरू, थाकलटार है। केही पनि धुलो खोलाएको के पछाडि राखेर। अब चाहिँ यहाँबाट चाहिँ सुरु भयो साथीहरू है, दोकानै दोकान पसलै पसल। सो हामी पहिला उता तलतिर हो क्या, पहिला हामी चाहिँ बल खेल्न आउने खोला छ क्या तल चाहिँ। अनि मैले अघि नै स्कुलको कुरा गरेको थिएँ नि, स्कुल चाहिँ यही हो कि। अनि यहाँ चाहिँ होस्टेल जस्तो नि हो, अब यहाँ यहीँ बसेर नि उयो यहाँ उयो गर्न नि मिल्छ। सो धेरै यादहरू छ यहाँको नि होइन। अनि यो चटपट पसल थियो पहिला यार, हामीले हो यही पसलमा हामीले लोत खान्थ्यो चटपट यार। हट पसलै पसलहरू थियो। अहिले कस्तो लाग्ने यार, सपना हो कि विपना जस्तो फिल लागिरहेको यार। अब यस्तो डेन्जर उकालो ए ओह्रालो छ क्या। अनि पानी घटा हामी मिल चाहिँ उहीँ आउँथ्यो क्या तल्लो पहिला सानोमा। ल मुस्ताङ आइपुग्यो केटा हो, मुस्ताङ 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 मुस्ताङ। पानी घटा चाहिँ उहाँ अगाडि थियो कि पहिला, अहिले छ कि छैन थाहा छैन, पहिला चाहिँ थियो। ओहो खोला आइपुग्यो गाइज। त्यो खोलाको पनि धेरै मेमोरी छ साथीहरू यार, पहिला पहिलाको। खुट्टा उठाउ ए, खुट्टा उठाउ ए साथीहरू, खोला आइपुग्यो। ओए मा कति दुख्ने रहेछ यार। हट आम्मामा म त झन् यत्रो छ मान्छे नि यार, डेन्जर उफारिदिन्छ मलाई त यार। यहाँबाट माथि चाहिँ फेरि म गएन है साथीहरू है, अहिलेसम्म गएन फेरि, साँच्ची नै हो, अहिलेसम्म चाहिँ गएन म माथि, साझै हो जान लागेको। र अब हेरौँ कतिको मजा आउँछ होइन। धुलो चाहिँ डेन्जर खोलाउने कि केटाहरूले, आम्मामामा। जो साथीभाइ पाएपछि चाहिँ होइन रमाइलो नै छुट्टै लाग्छ कि मलाई चाहिँ, कसम भनेको राइडमा यसरी जान पाउँदा होइन, आम्मा के भन्नु तपाईँहरूलाई यार। कुन गाउँ आइपुग्यो यहाँबाट थाहै छैन केही पनि मलाई पनि यार साथीहरू, फर्स्ट टाइम हो म चाहिँ झोलुङ्गे पुल जाने भनेको कि वास्तवमा, अनि त्यही भएर चाहिँ हो। ल अब एकचोटि जाम जाम कहाँ कहाँसम्म जाने हो थाहा छैन होइन। जे होस् नयाँ नयाँ ठाउँ नि फिल गर्न पाइरहेको छु होइन, खुसी लाग्छ साथीभाइहरूसँग होइन। त्यो अलिअलि मलाई चाहिँ के लाग्यो भने मुस्ताङको त्यो अलिअलि यस्तै यस्तै बाटोहरू छ नि, हो त्यस्तै लाग्ने अरे। हेर्न आम्मा डाँडा आया, डाँडा हेर्न डाँडा, आम्मा एम्बुलेन्स छ त साथीहरू यार। अझै मैले ग्लोभ्स ग्लोभ्स लगाएर आउनुपर्ने हो यार, लड्यो भने पनि मा कसम सेफ्टी त हुन्थ्यो नि अलिकति भयो नि यार।
क्या चिसो लागिरह भनेको पुरै यार, डेन्जर चिसो भयो कि तारे धुलो चाहिँ मस्तै खोला मलाई यार। ठ्याक अगाडि जाउँ भने फेरि मजै आउँदैन क्या, फेरि पछाडि बस्नु मजा छुट्टै आयो क्या भ्लग बनाउनुमा। अब भ्लग स्लग नबनाउनु भयो त अगाडि तत्तर म गर्दै जानुहुन्थ्यो। ए अब माथि गएर अब यसो चटपट सटपट के के हुन्छ खाएर आउने हो हामी चाहिँ झुलुङ्गे पुलसम्म गएर होइन। आहा डाँडै पाखा डाँडै पाखा डाँडै पाखा सबै। सो ल झोलुङ्गे पुल, ए ऊ उहाँ रहेछ ऊ अगाडि साथीहरू। झोलुङ्गे पुल मैले देखिसकेँ, तपाईँहरूले चाहिँ देखाएन होला क्यामेरामा। सो म देखाउँछु अहिले त्यही गएर। सो नयाँ ठाउँ फिल गर्न पायो। ए खतरा देख्यो तल यार, तर कसम क्यामेरामा भन्दा रियलमा बवाल देख्यो क्या, ओह्रालै ओह्रालो पुरै यार। अब एक दुईचोटि कुदाएर अनि फेरि सर्भिसिङमा हालिदिनु पर्ने हुन्छ मेरो बाइक पनि। अब ग्राफिक्स ट्राफिकहरू बिस्तारै अब ऋण चुक्ता गरेर हाल्ने हो होइन। अब त्यस्तै भइरह अहिलेको लागि, के गर्नु जस्तो त्यस्तैमा अहिले मेन्टेन गर्नुपर्ने हुन्छ। रहर त लाग्छ नि, के गर्नु साथीहरू यार। अब भने जस्तो सबै पैसाले गर्ने हो होइन, गाह्रो छ गाह्रो छ हैट। अब साथीभाइहरूसँग होइन, ओए के हो केटाहरू यार, बिस्तारै बिस्तारै आमा आमा हैट पुरै यस्तो बाटो यार उभिएर चलाउनु पर्यो भएन। लोथर पुल रे यो त यार, आमामा लोथर पुल पो भन्छ त ल। लोथरसँग जोडिने खोला पो हो क्या यो त। ल यहीँ हो स्टेसन। हाँ हाँ। सो गाइज ल अहिले त्यही नै हो। अब हामी चाहिँ आइसकेको छौँ। यो कुन चाहिँ लोथर पुलसँग जोडिने रहेछ है, त्यस्तो लाग्यो त्यही लोथर पुल भनेर लेखिएको अरे लेख्न त। ल त्यही हो, अब यहाँबाट यसो अलिअलि आमामा हेर्न हालत मोजा नै पुरै फोहोर भयो भनेको।
उसले खै त्यो चस्मा ल्याउँदै त
के भन्नु तपाईँहरूलाई यार, चस्मा हो कालो चस्मा लाउँछ है माया विशाल बजार।
चस्मा त लाउनु
ल त्यही नै अब यसो फ्रेस हौँ अनि यहाँबाट यसो चटपट सटपटहरू खाएर जानुपर्ने हुन्छ। अब यहीँ हाम्रो डेस्टिनेसन भने स्टेसन भने जे भने पनि यही हो। आहा यस्तो डेन्जर चिसो पानी खायो, धुलोले चाहिँ औडा बनाइदिन्छ साथीहरू। ठ्याक ल त्यही नै हो। अब यसो यहाँ चटपट सटपट बनाएर खाएर जानुपर्ने हुन्छ। ल अर्डर गरौँ है त पहिला। टुल ए यो फ्री हो अङ्कल, फ्री हो।
तपाईँले अब एउटाको भएर
सो ल अब यसो बसेर खानुपर्ने हुन्छ।
कति हो वाइ हालेको
वाइ वाइ
100को बनाउनु वाइ हालेको चट्ट पिरो है।
अघि होइन। ल अब एकछिन अब यहाँ बसौँ। मोबाइलको हालत त पुरै साथीहरू, हाम्रो यहाँ राइडरले यहाँ धुलो खुलाएर मलाई यहाँ हिजो
उसले हो कुदाउनु कुदाउनु लाग्यो मलाई यार।
यत्रो चाक दुख्ने यार, पल्सर बाइक
गिटारमा आएको थियो कति यार, किन हो यस्तो
हो
नआउनु पर्ने रहेछ भनिरहेको सरले।
हो
चाकको
मेरो पनि बस न त लचक, मेरो पनि बस न त डेन्जर लचक लचक हुन्छ त।
लचक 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 भएको हुन्छ त।
ल अहिले त्यहाँ बस्छ जाँदा
ल त्यही नै हो साथीहरू, अब यसो चटपट अर्डर गरेको छ 100 रुपियाँ जति खाएर जानुपर्ने हुन्छ।
मेरो पनि बस्नु हुन्छ फेरि
यही हो है झुलुङ्गे पुल होइन।
यता जानुपर्छ क्या, मोबाइल चाहिन्छ सरको।
ए झुलुङ्गे पुल जान पाउँदैन उहाँ अलि अगाडिबाट एकछिन चारेर आऊँ न त, अहिले छिरेर मात्रै आउने, केही नगर्ने होइन साथीहरू।
पाउँछ।
ल सो गाइज ल अहिले चाहिँ हाम्रो चटपट आइसकेको छ। सो अब हामी चाहिँ खानुपर्ने हुन्छ सबैजना मिलेर। सो अनि हाम्रो चाहिँ के छ भने यो बाटो गयो भने चाहिँ उहाँ अङ्कलहरूले भनिदिनु भएको मलेखु पुग्छ अरे है। मलेखु त पुग्दो रहेछ, तर बाटो चाहिँ फेरि त्यही हो डेन्जरस छ अरे अङ्कलले भन्नुभयो होइन अङ्कल?
हो, एकदमै बाटो अलि गाह्रो अवस्था छ, नयाँ नयाँले हिँड्न सक्दैन, गाह्रो छ।
हजुर
भर्खर नयाँ त मुस्किल हुन्छ, डर लागेर।
नयाँ त सक्दै सक्दैन साथीहरू यार।
यहाँ लोकलहरूले चाहिँ जसो दौड्याउँछन्, बाइक घिसार्छन् होइन, कोही ठाउँमा धकाल्छ पनि।
हो त्यही हो, नयाँ नयाँ मान्छेहरू चाहिँ एकदम गाह्रो हुन्छ अरे जानलाई चाहिँ। अब हामीलाई नि अलिकति गाह्रो त गाह्रै होला नि होइन, नहुने होइन, अलिअलि त गाह्रै पर्छ।
हाम्रो राइडर सरलाई सजिलो पर्छ।
मलाई झन् त्यसै ठाउँ जानु मन लाग्छ।
जस्तो फेरि मलाई पनि त्यो सम्भव भन्दा अफरोडिङमा यस्तो मजा आउँछ फेरि राइडिङ गर्नलाई। अब के भनौँ त साथीहरू। अनि माथि चाहिँ सुन्तलाहरू यहाँबाट के भने दुईवटा डाँडा कि कति डाँडा कटेपछि 2 घन्टा कटेपछि चाहिँ अनि त्यसपछि हाम्रो चाइनाले फ्याक्ट्रीहरू खोलेको छ अरे त्यता चाहिँ।
2 घन्टा सुन्तला बगानमा
अनि त्यता सुन्तला यस्तो दामी छ अरे ठाउँहरू चाहिँ फेरि भन्नुभएको छ। सो अब अहिले जान सम्भव छैन, काम पनि छ। यो भनेको टक्क व्यवस्था शुद्ध गरेर हिँड्नुपर्छ कि यो हावातालमा यसरी हिँड्यो भने दुःख पाउँछ है फेरि है, हावातालमा बस्यो भने।
काम नगएको भए त जानुहुन्छ।
ल त्यही नै हो साथीहरू, अरू खोइ के भन्नु। अहिले चाहिँ हामी यहाँ यसो रिल्सहरू यहाँबाट यसो अलिअलि उडाएर गुडाएर बनाउनु पर्ने हुन्छ होइन। र त्यही अहिले चाहिँ हामी अब खाएर अहिले एकछिन निस्किने बेला पनि भेट्छु है त तपाईँहरूसँग। ल अनि यहाँको मान्छेहरू एकदम गुड लाग्यो मलाई होइन, राम्रो हुनुहुन्छ रहेछ, बोली बच्चन होइन। सो ल त्यही नै अहिले भेटौँला है त। ल ल त साथीहरू अहिले चाहिँ हामी यसो झुलुङ्गो पुल हेर्न आएको। हामी दुईजना चाहिँ त्यहाँ हेर्नु न नजाने चाहिँ बाटो देखेर मलाई त मजा आउँछ फेरि यस्तो बाटोहरूमा है। ल त्यही नै हो, अब यसो चटपट सटपट खाइयो होइन, मिठो लाग्यो चटपट पनि। सो अनि यसो आएपछि यसो झुलुङ्गे पुलमा होइन डुलिदिउँ न भनेर आइदिएको। ल लङ रहेछ झुलुङ्गे पुल। सो अब के भन्नु त खै, अब यसो एकछिन हिँडौँ यहाँसम्म, त्यसपछि जाउँ है त। जे होस् ठुलै रहेछ झुलुङ्गे पुल चाहिँ, लम्बाइ चाहिँ। अनि मेरो चाहिँ मोबाइलमा चार्जै छैन साथीहरू यार, आएछ त अहिले त। ल दुईजना मोबाइलमा चार्जै छैन कि, चार्ज भएको यस्तो दामी हुन्थ्यो यार, बिजोग छ गाह्रो। ल अब के भनौँ त अरू। ऊ अब आम्मामा के हो बाहुबली बन्न लाग्यो क्या हौ, मोबाइलमा चार्जै छैन अरूभन्दा नि साथीहरू होइन। त्यही नै हो, अब डाइरेक्ट डाइरेक्ट बनाउनु पर्ने हुन्छ। ल अब हाम्रो त्यहाँ अघि नै चटपट खाएको उ त्यहाँनिर हामी होइन। अब जोस् रमाइलो छ ठाउँहरू चाहिँ होइन। अनि त्यहाँ माथि माथि घरहरू छ सब, यता है बस्ती रहेछ कि छन चाहिँ। डन आयो डन या आयो यहाँ साउजी। ऊ दौड्यो बोसो घटाउनलाई, डेन्जर हल्लिन्छ फेरि हल्लिँदैन नि। ल त्यही नै हो साथीहरू, अहिले चाहिँ हामीले यसो अलिअलि फोटो क्लिक गरिसकेको छौँ। अब चाहिँ हामी निस्किन लागेको छौँ घरतिर। अनि यो ठाउँलाई अब चाहिँ अब बाई बाई गरेर ल के गरिदिनु पऱ्यो?
ल ल ल ल ल ल
हेलो नमस्ते, अब हामी खोलातिर गएर भेट्नेछौँ।
ल साथी हो है, मसँग ऊ चाहिँ बाइकमा बस्न डर आएछ, अहिले त पिसाबै फेरिरहेको थियो, त्यही भएर अब चाहिँ हाम्रो छोटे राइडरसँग बस्ने रे, हाम्रो ट्याक्क यो छोटे राइडरसँग टक्क डट बाइकमा बसेर सर हावा खाएर जाने रे, त्यही भन्ने कुरो गरेर आयो त।
यता
लगाइस् ल, अब उतै गएर हाम्रो
भेटौँ न।
के हौ,
छोटे राइडरले भ्लग बनाउँछ ल।
सो गाइस त्यही नै होला, अरू त के भन्नु। अब यो ठाउँलाई चाहिँ हामी बाई बाई गरिसकेको छौँ। अब चाहिँ निस्किनु पर्ने हुन्छ चाँडो चाँडो, अब काम पनि जानुपर्ने हो नि त।
आउँछ मुतेको भिडियो भनेको या
ल त्यही नै हो। ल भोलि आउँछ बबालवाला भ्लग है त। ल अनि हिजोको भ्लग पनि एडिट गरेर भ्याएको छैन, एडिट चाहिँ गरिसक्यो, अब त्यो डाउनलोड गरेर अब पोस्ट गर्नु चाहिँ बाँकी छ। अब बेलुका 6-7 बजीतिर आएर चाहिँ अपलोड गरिदिनु पर्ने हुन्छ। अनि अहिले चाहिँ मेरो मोबाइलमा चार्ज पनि छैन साथीहरू यार, दिमाग खराब भयो। ल अब त्यही अलिअलि अगाडि अगाडिबाट बनाउँछु होइन, त्यही हो। ल केटा के भन्नु चाहन्छौ?
अब खोलातिर गएर भेटौँला।
त्यही नै नानु is back है त।
नानु is back.
ल ल त्यही नै, हामी यहाँ सेतो घोडा यता छ, रातो घोडा यता छ। ल अब अगाडिबाट बनाउँछ है त। ल सो गाइज हामी चाहिँ निस्केको है त। हस् अङ्कल है, बाई बाई, नेक्स्ट टाइम आउँदै गरौँला, बाई बाई। सो गाइज त्यही नै होला, अब चाहिँ हामी निस्किसकेको छौँ यो ठाउँलाई बाई बाई गर्दै। नेक्स्ट टाइम अब बन्दोबस्त गरेर आउनुपर्ने हुन्छ, आयो भने नि होइन, अलि माथिसम्म घुम्न जाने गरी के राम्रो छ अरे क्या मासतिर नि ठाउँहरू घुम्ने। सो त्यही भएर चाहिँ ए ल अब के भन्नु त, अब बिच बिचमा अलिअलि बनाउँछु, धेरै बनाउँदिनँ साथीहरू, किन भन्दा लङ भइसक्यो मेरो भ्लग पनि। अरूभन्दा नि चार्ज चाहिँ छैन क्या, मेन कुरो नत्र बनाउनु त बनाउँथेँ होइन र। ल अब यसो मजा आउँछ अफरोडिङ हान्न चाहिँ। सो अब बिस्तारै बिस्तारै गफ गर्दै जाउँ तपाईँहरूसँग होइन गाइज। रेस पनि पर्छ अब चाहिँ होइन, रेस खेल्दै जाने अहिले। एउटा झोलुङ्गे पुल चाहिँ साथीहरू उहाँ रहेछ कि ऊ त्यहाँ देख्नुभयो नि, एउटा झोलुङ्गे पुल चाहिँ उता रहेछ, अनि यो चाहिँ सानो रहेछ यो झोलुङ्गे पुल चाहिँ। साथीहरू अहिले चाहिँ हाम्रो अफरोडिङ लगभग सकिसकेको छ यताको चाहिँ। अहिले चाहिँ हामी फेरि यहाँ तल खोलामा आइसकेको छौँ, मजा आउँछ। थाकलटाप होइन र गाइज, त्यही हो। अब गएर जाम जाम लाएर काम गर्नुपर्ने हुन्छ। अब बुढीले थाहा पायो भने चाहिँ मलाई किल हान्छ अरूभन्दा नि, केही छैन। ल अब बिस्तारै बिस्तारै जाउँ। फेरि जाने किन घुम्न? अघि त चार हात खुट्टा टेकेर चढेको थियो त। साथीहरू अहिले चाहिँ हामी अघि नै चढेको डाँडामा आइसकेको छौँ फेरि है त। सो त्यही नै होला, अहिले चाहिँ हामी निस्केको। अनि हामी चाहिँ डाँडा चढ्नलाई चाहिँ होइन, ऊ हाम्रो ड्राइभर साहब चाहिँ त्यहाँ मुत्नलाई चाहिँ रोक्या हो क्या वास्तवमा। ल अब यसो जाउँ चाँडो अब होइन। अनि मेरो गएर भ्लग पनि एडिट गर्नु पर्ला जस्तो छ एकछिन। एक टिप हान्नु हो कि, धेरै त होइन, एक टिप हान्नु हो। अनि रातभरि आज काम छ हाम्रो चाहिँ है साथीहरू, के अरे नाइटमा आज चाहिँ 10 टिप ए होइन 25-30 टिपकै अर्डर छ, ढलान माल भने कि फेरि अब कहाँबाट ल्याउने हो त्यो ढलान मालहरू, यस्तो बिजोग हुन्छ कि के भन्नु तपाईँहरूलाई यार। आप पानी बाई बाई आप्पानी। अब यस्तो सफा रोड आउँदा त कस्तो मजै छुट्टै आउँछ हौ साथीहरू, बवालै रमाइलो। कर्नरिङ चाहिँ खतरा हान्नुहुन्छ हाम्रो नानु ब्याग। के भयो के भयो?
भिडियो
ए भिडियो बनाउने? आया ल के साइड लगाइदिउँ बाइक, साइड लगाइदिउँ साथीहरू एकछिन भिडियो बनाउने केटाहरूले है त। सबैजना आया यत्रो मान्छे हालेर आउँछ यार, झुन्डी झुन्डी आउँछ। आधी घन्टा एक घन्टै लाग्छ क्या यार। अँ भने मैले सुनिरहेको थिएँ कि घर घर गर्दा आयो कि भन्छु, फेरि आउँदै आउँदैन आउँदै आउँदैन यार। त जाउँ जाउँ ल गाइस, अब सररै जाउँ ल। यहाँबाट चाहिँ न्युटनमै जानुपर्ने हुन्छ, तेल बचाउनु पर्ने हुन्छ होइन, त्यही नै हो। ल है त कहाँसम्म पुग्दो रहेछ है त। ल स्टार्ट गरौँ, चल्दिउँ अब। ए अब रेस सुरु हुन्छ साथीहरू, बिस्तारै बिस्तारै है त। रेडी हो? ल ल ल ल ल, अब ड्राइभर साहब डरायो। ए टर्निङ चाहिँ बढिया क्या साथीहरू, रेस खेल्न नि हेर्न यार। ए भण्डारा को छिटो पुग्ने खेल्नु पर्ने के, रेस सुरु भइसक्यो है त हाम्रो अब। ए ड्राइभर साहब डरायो, ड्राइभर साहब डरायो, क्या डराउने हो यो ड्राइभर साहब। सक्छ क्या रेस पो बताउँदैन त। यो ठाउँमा फेरि अलिकति रिस्क पनि रिस्कै छ कि साथीहरू, किन भन्दा चाहिँ फेरि एक्सिडेन्ट धेरै परिरहेको हुन्छ क्या। चिउरीटार है, यो चाहिँ चिउरीटार यहाँ लेखिएको छ, चिउरीटार। के भयो ड्राइभर साहबलाई? के भयो के भयो? अनि यो मजा आउँछ त राइडको होइन साथीहरू। आमामामा बोलेरै भरि गाडी मान्छे मान्छे है। आमा हो खाडै छ त उकालो त, यहाँ उडाइदिउँ। बवाल यतिको नहान्ने त होइन साथीहरू, के मजा आयो त हौ। फाइनली हामी चाहिँ तल आइपुगिसकेको छौँ है त। हामी चाहिँ तल आइसक्यो साथीहरू। आमामामामा बोलेरै भरि मान्छेहरू नि यहाँ कति धेरै हो ठट। आमामामामामा ल के भन्ने त, भण्डारा आइपुग्यो भनौँ अब अहिले हामी होइन। बल्ल सास फेऱ्यो अरे यहाँ त। 95 पुऱ्याइदिएको थियो त हामीले, मेरो 95 पुगेको थियो, उसको नि 95 पुग्यो अरे कि। ल हाम्रो पहिलाको सर्टकट बाटो नै रहेछ ल। डराउने कि हाम्रो ड्राइभर चाहिँ पुरै डराउने भने त। जित्यो। ए मजा आउँछ रेस खेल्न, सक्छ त। सुरुमा हो क्या साथीहरू उठाउनलाई गाह्रो, ए उठाउनलाई भन्नाले अब टप्नलाई गाह्रो। कहाँ गयो?
अहिले चाहिँ हामी पम्प पुलनिर आइसक्यो साथीहरू है। जोस रेस खेल्न चाहिँ मजा आउँछ नआए त अनि होइन। सो गाइज ल अहिले चाहिँ हामी ठ्याक्कै सन पाइन फ्याक्ट्री भन्छ, बियर फ्याक्ट्री भन्छ क्या अरे, खोइ के हो के हो मलाई थाहा छैन। सो अनि हामी चाहिँ अब ट्र्याक्टर लिन जान लागेको छ तल है त। कहाँनिर भन्दाखेरि हाम्रो ड्राइभर साहब घर है त होइन।
अब रेस अर्को भ्लगमा आउँछ केटाहरूको दुईजना मात्रै।
यो पालिलाई भयो आउनु आउने।
म त आउँदैन।
के हो तर्साइदियो क्या हो? त्यही नै होला, अहिले चाहिँ स्कुल सुरु भइसकेको रहेछ, हुँदैछ भनौँ न। सो अनि अहिले चाहिँ स्कुल गाडीहरू नै हालेर रहेछ क्या हो। आमामामा। त्यही नै होला, अरू त के भन्नु। अहिले चाहिँ म ट्र्याक्टर भर्नु गएर भेट्छु है त तपाईँहरूसँग। ल गाइज ल अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ ड्राइभर साहब घर, अनि ट्र्याक्टर स्याक्टर लगेर जानुपर्ने हुन्छ अब खोलातिर। मजा आयो, मजा त आउनु त अब है, धुलोले चाहिँ औडा भयो नि अब। हेलो कस्तो फिल भयो? जान्न रे सातको। ल त्यही नै म खोलामा गएर भेट्छु तपाईँहरूसँग है त। ल सो अल राइट गाइज, ल अहिले चाहिँ हामी खोलामा आएर पनि अब चाहिँ ल लोडिङ गर्नुपर्ने हुन्छ। सो अनि मैले चाहिँ यहाँ थम्बनेलको लागि यहाँ यसो फोटो खिचिदिनु लागेको। ल त्यही नै हो ल, हाम्रो केटाहरू यता छ एकजना दुईजना, अनि अझै अङ्कल उहाँ हो, अनि हाम्रो साउजी र ड्राइभर त्यहाँ छ। ल त्यही नै हो, अब म डाइरेक्ट अब रुममा गएर मात्रै भेट्छु तपाईँहरूसँग, किन भन्दा मेरो चार्ज जाब 3% छ। ल त्यही भएर चाहिँ त नन बनाए नि त। सो ल त्यही नै हो है त, उतै गएर भेटौँ ल। ल सो फाइनली गाइज अहिले चाहिँ म भ्लग इन गर्न लागेको छु। सो अनि हामीले चाहिँ एक टिप हानेर अघि नै आएको थिएँ, अनि उही यहाँ आइसकेको चाहिँ फेरि जेनी। अनि त्यही नै होला, अब के भन्नु खोइ। अब यहाँ मेरो बुढीले चाहिँ अघि नै यहाँ भात तरकारीहरू मस्यौरा आलुहरू चट्ट बनाएको छ। सो हेर्नु सक्नुहुन्छ है आलु र मस्यौरा। अनि चाहिँ होइन के भनौँ त, अनि यहाँ मेरो बुढीले चाहिँ यहाँ प्याजहरू सब के लाएर उयो गर्नु लागेको छिन्, राख्नु लाग्यो। अनि चाहिँ होइन के भन्नु तपाईँहरूलाई, अब आज राइट साइड अब यस्तै भइहाल्यो होइन, मजा आयो। सो के भन्नु त अरू त। ल त्यही नै हो साथीहरू, अब चाहिँ म भात चाहिँ खान त खासै मन त लागेको छैन। अब म 9:30 10 बजे अब हाम्रो आजदेखि नाइट ड्युटी सुरु भयो। सो अनि भोलि चाहिँ अनि मेरो फेरि लिखित छ साथीहरू यार,
ए भन्छ अब किन यता काममा भनेर तिमी राइडमा गएको?
एकछिन राइडमा गएर अनि काममा गएको कि साँच्ची कसम भगवान् कसम, ल डाइरेक्ट आएर काममा गएको म, हो कि होइन साथीहरू?
हजुर जान्छ काममा, ल कसम खा त
तपाईँहरूलाई थाहा होला नि मैले यहाँ भ्लग उयो गरेँ।
यो यस्तै झुट बोलेर हिँड्छ र यसको कुरा केही कुरा नि पत्याउनु मन लाग्दैन।
ल त्यही नै हो ल साथीहरू, अरू के भन्नु, पत्याउनै मन लाग्दैन अरे फेरि, हेर्नु त्यहाँ बोलेका फेरि बोलेका। ल त्यही नै साथीहरू, अब आज भ्लग के कस्तो लाग्यो हजुरहरूलाई, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु मनदेखि नै। अब लभ स्टोरी चाँडै आउँदैछ हाम्रो। अनि चाहिँ हाम्रो यहाँ जेनीले चाहिँ पुरै यहाँ अनि 1K पुग्न लाग्यो नि त, त्यही भएर पो होइन गाइज।
के 1K त पुगे छैन,
अब लभ स्टोरी झक्कास होला लभ स्टोरी कसम भने इ भन्दैन भन्दा त यस्तो भक्कै हान्दैन नि साथीहरू होइन, अडियन्सलाई मजै आउँदैन नि फेरि त्यसरी त, जे जे हो खुलासा हो, के छैन यी छ त्यहाँ हाम्रो सब लभ स्टोरी होइन।
म त भन्दैन, तिमी मात्रै भन। मजा आउने लभ स्टोरी छैन अनि
ल त्यही नै साथीहरू, ल बाई बाई यति भन्दै नेक्स्ट भ्लगमा भेटौँला।
होइन, म लभै परेको छैन अनि कहाँ लभ परेको त नि,
ल good night, bye bye, have sweet dream. तपाईँहरू पनि सुत्नु होला, अब म खानासाना खाएर काममा जानुपर्ने हुन्छ।
नयाँ त लभ परेको।
ल यति भन्दै बाई बाई है त, ल नेक्स्ट भ्लगमा है त। 1 2 3 गो।